यो जुन सोल्डरको तपाईँलाई फर्स्ट पार्ट एउटा पढाएँ मैले, एउटा भिडियो हैन, अरू अरू पनि मिक्स छ, ट्राइसेप्स सबै मिक्स थियो। सोल्डरको लागि एउटा अर्को र प्लस ट्राइसेप्सको दुईटाको अर्को। तर अहिले फर्स्टमा तपाईँलाई म सोल्डर गेन गर्ने एउटा बेस्ट अप्सन देखाउँदैछु हैन, सोल्डरलाई है बेस्ट। मैले यो 7.5 केजी है, हेर्न सक्नुहुन्छ होला, देखिन्छ कि देखिन्न हैन, 7.5 केजी ओके। यो भनेपछि यो लिने, तपाईँ जति सक्नुहुन्छ त्यति लिनुहोस्, केही छैन। मेरो लागि चाहिँ मलाई यो ठिक लागिरहेछ भने मैले यो सुइटेबल छ मेरो लागि भनेपछि म युज गरिरहेको छु है। तपाईँहरू जुन जति सक्नुहुन्छ त्यति लिनुहोस्, केही छैन। त्यसको लागि यो कुनै लिमिटेसन छैन कि यति नै हुनुपर्छ। तपाईँ कति सक्नुहुन्छ त्यति लिनुहोस्, तर मिनिमम 12 ऱ्याप्स या 10 ऱ्याप्स, 12 ऱ्याप्स, 15 ऱ्याप्स कति सक्नुहुन्छ फर्स्ट हान्नुहोस् है। ल मैले सुरुवात गरेँ। ल फर्स्ट ह्यान्ड यो जुन छ यो यसरी नै पुरा सिधा ल्याउनुहोस् है, ठिक छ। अनि यसलाई सिधा तपाईँको सोल्डरको लेभलसम्म भन्दा माथि तपाईँको जुन आइज छ त्यो आइज सेन्टरसम्म जाओस् अनि सिधा तल है। 1 ऱ्याप भयो ओके। जाँदा सास तान्ने, आउँदा सास छोड्ने ओके। 1 ऱ्याप। 7, 8, 9, 10, 11, 12, 13, 14, 15 okay। 15 wraps भयो। अब म 5 to 10 15 seconds rest गर्छु ओके। त्यतिसम्ममा मेरो रेस्टमा के हुन्छ भने केही छैन, यो वाटर छ। जस्तै अब घाँटी सुक्यो होइन, घाँटी सुक्यो भन्दाखेरि अलि एक दुई घुट पानी खानुहोस्, केही छैन, त्यसले असर गर्ने होइन। हाम्रो टाइम समाप्त भयो एक लटको। सेकेन्ड ऱ्याप हानौँ। Same way okay. मैले सेकेन्ड लटमा 17 ऱ्याप्स हाने, ठिक छ। त्यो धेरै त्यो मर्ने हिसाबले गर्नु चाहिँ भएन होइन। के हुन्छ भने तपाईँलाई जिउलाई जुन मसल्सलाई तपाईँ एक्सर्साइज गर्दै हुनुहुन्छ त्यसलाई फर्स्ट दिमागमा के राख्नु पर्यो, त्यसलाई फोकस गर्ने, कन्सन्ट्रेट केमा आउनु पर्यो, जुन मसल्सलाई म अहिले गेन गरिरहेको छु त्यसमा चाहिँ जानु पर्यो। त्यसको हामीले एक्सर्साइज जुन गरेका छौँ त्यसको सबै जुन फिडब्याक छ त्यो चाहिँ त्यसकै लाइनमा आउनु पर्यो। म सोल्डरको गर्दैछु, लास्टमा तपाईँलाई फिडब्याक पनि देखाउने छु, केही छैन। अहिले ढाकिरहेको छु किनभने वार्म छोपेर गर्नु बेस्ट हो, नाङ्गै जिउ नगर्नु होला। नाङ्गै जिउ गर्दाखेरि अनेक किसिमको हुन्छ, कसैको जिममा जानुहुन्छ, कसैको पसिना अनेक हुन्छ, सबैले एनी टाइम टावल युज गर्दैनन्, जिममा पनि केयरलेस हुन्छ, तर होममा त केयरलेस हुँदैन, आफ्नो घर हो, सुइटेबल हुन्छ। यदि केही दिन तपाईँ सुरुमा सक्नु भएन भने 3 महिनाको जिममा कोच गर्नुहोस्, सिक्नुहोस्, कोच छ, राम्रो जुन कोच छ कुनै, उहाँलाई सेलेक्सन गरेर सिक्नुहोस्, केही छैन। 2-3 महिना गरेर सामान अलिकति थोरै सामान हामीले ल्यायौँ भने नि एक महिनाको फीले नि हाम्रो कति दिनसम्मलाई पुग्छ है। Third rep, okay. Third rep थियो, मैले 20 हाने, ओके। यो चाहिँ सोल्डरको एउटा वान अफ the best है, वान अफ the best हो एउटा यो सोल्डरको। यो मैले सेकेन्ड भिडियो हाल्दैछु एक्सर्साइजको। थर्ड भ्यू जुन अर्को जुन छ फेरि सोल्डरकै थर्ड पनि अहिले नै हाल्दैछु